हजुर, छोटोमा हजुरको परिचय।
नमस्कार, म नेकपा संयुक्तको केन्द्रीय सचिवालय सदस्य, भक्तपुर जिल्ला संयोजक। मेरो परिचय, म क्षेत्र नम्बर भक्तपुर क्षेत्र नम्बर 1 को उम्मेदवार।
शुभ नाम?
मेरो दामोदर काफ्ले।
ए, तपाईँहरूको भक्तपुर क्षेत्र नम्बर 2 को उम्मेदवार नेकपा एमालेमा प्रवेश गर्नुभएछ नि, के हो कुरा?
होइन, उहाँमाथि हामीलाई पहिल्यै शङ्का थियो। उहाँको जुन नोमिनेसन दर्ता गर्दाखेरि उहाँकै बुवा तपाईँको चाहिँ घन्टीको चाहिँ अब घन्टी अङ्कित तपाईँको चुनाव चिन्हको चाहिँ उहाँ प्रचारमा हिँड्नुभएको रहेछ। उहाँ हतार हतार तपाईँको चाहिँ एलकेजीलाई सहयोग गर्न उम्मेदवारीमा आउनुभएको रहेछ। त्यतिखेरै हामी शङ्कामा थियौँ।
ए, अनि किन होला त, किन प्रवेश गर्नुभयो होला? यहाँसँग सम्पर्कमा छैन?
होइन, उहाँ हामी जुन हाम्रो घोषणापत्र विमोचन कार्यक्रम थियो त्यो दिन हामीले सम्पर्क गर्न खोज्यौँ। बिहानदेखि उहाँ सम्पर्कमा हुनुहुन्न थियो। अब आखिरी उहाँ आर्थिक चलखेलमा कार्यालय सञ्चालनदेखि कुनै पनि खर्चमा उहाँ सेयरिङ नगरेको अवस्थामा उहाँ आर्थिक चलखेलमै पर्नुभयो। मैले सुनेअनुसार उहाँ चाहिँ 25-30 लाख रुपियाँको मोटो रकममै उहाँ बिक्नुभयो भन्ने लाग्छ। उहाँ आर्थिक चलखेलमै बिक्नुभयो।
केही प्रमाण छ? यहाँले 25-30 लाख भन्नुभयो नि।
होइन, प्रमाण भनेको त तपाईँको कसले बोलेको चाहिँ प्रमाण तपाईँको राजनीतिमा यथार्थ हुन्छ र यो भनेको त तपाईँको अनुमान अनि अरूले भनेका कुराहरूलाई नै हामीले विश्वास गर्दा भनिएको बजारमा चलेको हल्लालाई नै हामीले मान्ने हो नि।
ए, पहिलाको क्यारेक्टर चाहिँ कस्तो थियो उहाँको?
होइन, उहाँ एउटा एक हिसाबले हेर्ने भने प्रोफेसर जस्तो टाइपको मान्छे हुनुहुन्थ्यो, तर उहाँमा चाहिँ त्यो किसिमको अलि ढुलपुल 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 किसिमको चाहिँ मान्छे भएको हुनाले हामीले त्यति झ्वाट्ट विश्वास गर्ने अवस्था थिएन। अब पार्टी हाम्रो चाहिँ पुनर्गठन अभियानमा उहाँ जोडिनुभयो, जोडिसके पछाडि को कस्तो भन्ने कुरो हामीले चिन्ने मौकै पाएनौँ।
ए, पहिलाको राजनीतिक ब्याकग्राउन्ड चाहिँ के हो उहाँको?
उहाँ अनुराग सोहीको विद्यार्थी सङ्गठनबाट आउनु भएको हो। समाजवादीको चाहिँ तपाईँको हाम्रो जिल्ला समितिको चाहिँ सदस्य हुनुहुन्थ्यो। त्यसपछि उहाँको खासै भन्ने एक्टिभिटीहरू हामीलाई प्रष्ट रूपमा थाहा थिएन। उहाँ जोडिनुभयो एउटा युवा जस्तो मान्छे भनेर हामीले पनि उहाँलाई सपोर्ट गर्न खोज्यौँ, उहाँलाई प्रोटेक्ट गर्न खोज्यौँ। उहाँ प्रोटेक्ट गर्न हुन लायक मान्छे हुनुहुन्न रहेछ।
ए, हिजो प्रवेश गरेको भन्ने कुरा भयो, तपाईँहरूसँग सम्पर्कविहीन भएको चाहिँ कति समय भयो?
हामीसँग सम्पर्क विहीन भएको 3 दिन अगाडि नै हो। 3 दिन अगाडिदेखि उहाँ हाम्रो फोन सम्पर्कमा हुनुहुन्न थियो। हाम्रो केन्द्रीय समितिको घनश्याम भूषालसँगको पनि सम्पर्क विहीन हुनुहुन्थ्यो र मसँग पनि तपाईँको चाहिँ कार्यालयसँगै सञ्चालन भएको हुनाले क्षेत्र नम्बर 1 र 2 को कार्यालय सञ्चालन एकै ठाउँ भएको हुनाले उहाँ कार्यालयमा पनि तपाईँको 2-3 दिनदेखि मसँग पनि नजिक हुनुहुन्न थियो। त्यस कारणले उहाँको सम्पर्क 3 दिन अगाडिदेखि नै थिएन।
ए, त भनेपछि हजुर जिल्लाको संयोजक, उहाँ चाहिँ उपसंयोजक।
उहाँ उपसंयोजक हुनुहुन्थ्यो
ए, हजुर क्षेत्र नम्बर 1बाट, उहाँ चाहिँ क्षेत्र नम्बर 2बाट।
क्षेत्र नम्बर 2बाट।
ए, अब के हुन्छ त अब क्षेत्र नम्बर 2मा हजुरहरूको ऊ?
होइन, उहाँको हाम्रो हँसिया चिन्ह यथावत छ।
हजुर।
जनताको मत यदि चाहिँ उहाँ हँसियालाई नै तपाईँको प्रदान गर्ने, हँसिया वाहकलाई नै प्रदान गर्ने हुनुहुन्छ भने उम्मेदवार बिना पनि आपत्ति हुँदैन। उहाँको चिन्हमा भोट दिँदा आपत्ति हुँदैन।
ए, अन्तमा केही छ हजुरको?
खासै त्यस्तो केही छैन। जनताले यो विषयमा त्यस्ता चाहिँ किन्ने र बेच्ने बिचको चाहिँ जुन एउटा लेनदेनको हिसाबमा चाहिँ तपाईँको चाहिँ चुनावमा भाग लिनेहरूलाई चाहिँ मतदान नगर्नु हुन अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।